हामी सबै छुटेर होइन, हामी जुटेर एक भएर अब हाम्रो काँधमा आइसकेका छ। तपाईँ हामी सम्पूर्ण एक हुनपर्छ। आज हामी एकीकरणको लागि एकीकरण गर्ने भन्ने हिसाबमा म वरिष्ठ राजनीतिज्ञ हाम्रो सह अध्यक्ष केशरबहादुर विष्टज्यूको सँगै लागेर पछि केही गर्न सक्छु भनेर म पनि लागेर हिँडिराखेको छु। मेरो चाहना हिन्दू राष्ट्र कायम हुनुपर्छ, राष्ट्र संस्था कायम हुनुपर्छ र सङ्घीयता हुनुहुन्न। यहाँहरूको कस्तो विचार हो? हामी एक हुने होइन त? एकैचोटि आवाजमा भनिदिनुहोस् न, हामी सम्पूर्ण एक हुने होइन, हामी छुट्टिने होइन, अब हामी एक हुने हो। अब हामी सधैँ यसरी एकै भएर हामी सडकदेखि सदनसम्म जाने होइन त? म यहाँहरूलाई आज राप्रपा नेपाल 4वटा सिट हुँदाखेरि म यो पार्टी प्रवेश गरेका हुँ र यही गीतले सडकदेखि गाएर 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 चाहिँ हिँडेको हुँ र आज पनि फेरि पनि एकीकरणको लागि फेरि पनि म यही गीत गाएर म अगाडि बढ्न चाहन्छु, यहाँहरूको सहयोग लिन चाहन्छु। म यहाँहरूलाई सुनाउँछु। ट्र्याक बजाइदिनुहोस्। यही माइकमा गाउँछु म, तपाईँले ट्र्याक गर्दै हुन्छ। अर्को माइक छ र छैन? साउन्ड अलिक ठुलो गरिदिनुहोस्।
त एकीकरणको सन्दर्भमा लागिरहेको, जति बेला दिदीकै गाना मात्रै सुन्यो भने के फेरि पछि पछि म गाइहाल्छु नि, चिन्तै गर्नु पर्दैन। यहाँहरूको साथ मात्रै चाहिएको छ, साथ दिनुहुन्छ होइन त मलाई? पक्का हो, पक्का हो, हामी प्रण गर्नेछौँ होइन त? हामी एक हुनेछौँ, हो कि होइन? हो। यहाँहरू चाहिँ बिदा हुन्छु, नमस्कार।
धन्यवाद राष्ट्रवादी गीतको निमित्त। र यस्तै यस्तै राष्ट्रवादी गीतहरू पटक पटक तपाईहरू धेरैले सुन्नु भएको होला उहाँको। राप्रपा नेपालले जतिखेर सनातन हिन्दू राष्ट्र नेपाल, संवैधानिक राष्ट्र संस्था सहितको प्रजातन्त्र भनेर संविधान बन्ने सङ्घारमा पुग्दा धेरै पटक बानेश्वरको त्यो संविधान सभा अगाडि सडकमा धेरै यस्ता गीतहरू उहाँले गाइसक्नु भएको छ र पार्टीको गरिमालाई बढाउने काममा उहाँको ठुलो योगदान छ। फेरि पनि म आयोजक समितिको तर्फबाट उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र शुभकामना मन्तव्यको निमित्त अब म आमन्त्रण गर्न चाहन्छु राप्रपा नेपालका पूर्व कोषाध्यक्ष, राप्रपाका केन्द्रीय सदस्य, समाजसेवी आदरणीय दाई दिल विकास राजभण्डारीज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस सभाका अध्यक्षज्यू, देशमा बस्नुभएका देशमा आसीन नेतागणहरू र उपस्थित राष्ट्रवादी साथीहरू, मैले यस अभियानलाई धेरै कालदेखि साथ दिँदै आएको छु। मेरो नाम हो दिल विकास राजभण्डारी। म राप्रपा नेपालमा लागेर जसरी मीरा राणाज्यूले गीत गाउनुभयो यहाँ, त्यसै अनुसार राप्रपा नेपालले यो देशलाई यसरी नै हाँकेर लैजाला भनेर मैले त्यो राप्रपा नेपालको लागि के मात्रै गरिनँ त्यो म अवगत गराउन चाहन्छु। त्यो राप्रपा नेपालको 4 सिटको अवस्थामा यो पार्टीमा म सहित मेरा साथीहरू धेरै त्यसमा प्रवेश गरी त्यो राप्रपा राष्ट्रवादी शक्ति यो देशमा आवश्यक छ र यो राष्ट्रवादी शक्तिलाई अगाडि बढाएर जसरी मीरा राणाजीले गाउनुभएको गीत अनुसार प्रत्येक नेपालीहरूको हृदयमा पुग्न सकिएला भनेर त्यो पार्टीको निम्ति मैले धुमराईमा करिब 12 आना जग्गा, जसको अहिले मूल्य प्रकाश चन्द्र लोहनीज्यू हाम्रा नेताजी त्यही एरियामा बस्नुहुन्छ, त्यसको मूल्य अहिले करिब करिब 2 करोड 12 लाख, 2 करोड 40 लाख रुपियाँ पर्छ। त्यो मैले अर्पण गरेँ, तर पास गरेर दिएको छैन। त्यो अहिलेको यो सिद्धान्तहीन पार्टीलाई मैले दिने पक्षमा छैन। यसमा तपाईँहरूको साथ मलाई चाहिन्छ। त्यसको लागि मैले यहाँ लालपुर्जा छ, यो 12 आनाको मैले पास गरेर दिएको छैन। यो अब जसले राम्रो काम गर्छ त्यसको लागि मैले दिनेछु नेताजीहरू। पहिलो कुरा। दोस्रो कुरा, त्यो भवन बनाएको 2 करोड 60 लाख रुपियाँ खर्च भएको छ, तर पार्टीले मलाई 30 लाख रुपियाँ माथि दिएका छन्। र 2070 को जुन चुनाव थियो त्यो चुनावको निम्ति 1 करोड 53 लाख रुपियाँ 238 क्षेत्रमा मैले 1 करोड 53 लाख रुपियाँ सापटी ब्याङ्कबाट लिएर सापटी गरेर पठाएको छु। त्यो पनि कमल थापाजीले मलाई दिन सक्नु भएन, बेमान गर्नुभयो, सबै काममा बेमान। तर म एउटा व्यक्तिलाई बेमान गरेर डजन्ट म्याटर, केही चित्त दुखाइ छ नमान्नुहोस्, तर प्रत्येक 6,30,000 जनतालाई उहाँले धोका दिनुभएको छ। यसमा तपाईँहरूलाई चित्त दुखा छ छैन बुझ्नुहोस्। र उहाँले जुन सिद्धान्त, जुन एजेन्डालाई लिएर हिँड्नुभएको थियो उहाँले छोड्नु भएको हुनाले मैले उहाँलाई केही दिनेवाला छैन। यसमा तपाईँहरूको साथ चाहिन्छ। तपाईँ हामी गएर बस्न पाउँदैछौँ। त्यसकारणले म यो सभालाई यो अनुरोध गर्न चाहन्छु। मैले यो कुरा कहीँ एक्सपोज गरेको थिइनँ, किन भन्दाखेरि उहाँले आज गर्ला भोलि गर्ला यसो गर्ला भन्दा भन्दा त उहाँ शक्तिमा गएर सबै हाम्रो सिद्धान्त र एजेन्डा बेचिसक्नुभयो। अब हाम्रो सिद्धान्त एजेन्डा भनेको पहिलो कुरा नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने, दोस्रो कुरा संवैधानिक राष्ट्र संस्था कायम गर्ने, तेस्रो कुरा स्थानीय शासन आधारमा राज्य चलाउने भन्ने थियो। त्यो तिनटै छोडेर उहाँले के गर्नुभयो, धर्मनिरपेक्षताको संविधान उत्कृष्ट संविधान भनेर अहिले भोग्दै हुनुहुन्छ। विदेश विदेशलाई मैले उ गरेँ, कन्भिन्स गरेँ भन्नुहुन्छ। यो उत्कृष्ट संविधानलाई सफल पार्न उहाँ हिँड्नु भएको छ। जुन संविधान हो उहाँको एजेन्डादेखि बाहिर छ। त्यसकारणले आज जुन एजेन्डा छ हाम्रो राप्रपा एकीकृत गर्ने भन्ने कुरा, एकीकृत भएपछि म एउटा उखान भन्न चाहन्छु कि शक्तिविहीनको श्रीमती हुनुभन्दा शक्तिशालीको कमारी हुन जाति भन्ने उखान छ। त्यस हिसाबको निम्ति हामीले यो गर्न खोजेका छौँ। यसमा साथ सबैले, तपाईँ हामी सबैले साथ दिएर नेताहरूलाई अगाडि सारेर म कार्यकर्तामै बस्न तयार छु, तर नेताहरूले यसलाई गाइड गरेर अगाडि बढाएर तेस्रो शक्ति, जुन शक्ति राष्ट्रवादी शक्ति, हिन्दूवादी शक्ति, राजावादी शक्तिलाई अगाडि बढाएर हामीले यो नेपाललाई चिनाउनु छ। धन्यवाद। जय नेपाल।
धन्यवाद संक्षिप्त र मिठो मन्तव्यको निमित्त आदरणीय दाइ दिल विकास राजभण्डारीज्यूलाई। अब म मन्तव्यकै क्रममा राप्रपा नेपाल समानान्तरका महामन्त्री श्यामप्रसाद तिमल सिन्हाज्यूलाई संक्षिप्त मन्तव्यको निमित्त आमन्त्रण गर्दछु।
श्रद्धेय सभाका सभापतिज्यू, ड्यासमा आसीन पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पूर्व मन्त्री केशरबहादुर विष्टज्यू, भूतपूर्व मन्त्री धेरैजना हुनुहुन्छ, पूर्व मन्त्री सबैलाई र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष लगायत उपाध्यक्ष पदाधिकारी साथीहरू, विभिन्न दलका अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, विभिन्न संस्थाका पदाधिकारी साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम आयोजकबाट काम गर्दा गर्दै केही त्रुटि भयो, त्यसको लागि म आफै क्षमा माग्न चाहन्छु। हाम्रो पार्टीको मर्यादा क्रममा अलिकति तलमाथि हुन गयो, त्यो मैले क्षमा माग्नै पर्दछ। यहाँहरू सबैसँग म क्षमा माग्न चाहन्छु। आज राप्रपा विभिन्न दलमा आबद्ध छन्, वैचारिक सिद्धान्तबाट विचलित छन्, कसैको नेतृत्वमा टक्कर होला, तर पनि राजनीतिमा सबभन्दा ठुलो सैद्धान्तिक विचार धरातल हो। हामी 2070 सालदेखि होइन, तपाईँले सुनिराख्नुभयो गायिका मीना राणा, त्यस्तै दाता दिल विकासजी लगायत हामी धेरैको पसिनाले राप्रपा नेपाल एउटा चौथो शक्तिमा स्थापित भएको कुरा मैले तपाईँहरूलाई दोहोऱ्याइराख्नु उपयुक्त ठान्दिनँ। हामीले त्यतिखेर 2070 सालमै नेतृत्व पङ्क्तिले हामीले बोकेको सिद्धान्त, हामीले जनतामा गरेका कबोल र विचारलाई स्थापित हुन सक्दैन भनेर विद्रोह गऱ्यौँ। हामीलाई त्यतिखेरै थाहा भयो, पार्टी भनेको नेपाली जनताले सिङ्गो पार्टीलाई मात्र मतदान गरेका हुन्छन्। सिङ्गो पार्टी भनेको कोही न कोहीको नेतृत्वमा एउटा कार्यकारिणी समिति हुन्छ। त्यो कार्यकारिणी समितिलाई नेपाली जनताले विश्वास र भरोसा गरेका हुन्छन्। र हामीलाई लाग्दथ्यो नेपाली जनताको मत सिङ्गो कार्यकारिणी समितिले निर्णय गर्न पाउँछ होला भन्ने लागेको थियो। उपस्थित दाजुभाइ दिदीबहिनी दुर्भाग्य पाएनन्। त्यतिखेरै लाग्यो यो पार्टीमा प्रजातान्त्रिक पद्धतिहरू अगाडि बढ्न सक्दैनन्।
भनेर हामीले 2071 साल मक्सिर 5 र 6 गते राप्रपा नेपालका देशभरिका कार्यकर्तालाई भेला गरेर भन्यौँ, नेतृत्वलाई भन्यौँ, सच्याउनुहोस्, तपाईँलाई हामी 30 दिन समय दिन्छौँ, सच्चिनु त परै जाओस्, हाम्रा मूल्य र मान्यता के हुन् भन्नेतिर पनि कुनै चासो रहेनन् दाजुभाइ दिदीबहिनीहरू। आज त्यसैको परिणाम केशर बहादुर विष्टलाई कारवाही भएको पनि त्यही हो जस्तो लाग्दछ मलाई। आज 4 बजे राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक बस्दैछ। तपाईँ जो जो हुनुहुन्छ तपाईँका पद जाँदैछन् अहिले एकछिनपछि। श्याम तिमल सिन्हालाई सबै कुरा थाहा छ। त्यसैले हामीले राप्रपा नेपालबाट यी कथाहरू यो छोटो समयमा तपाईँहरूलाई बताएर भनेर सिद्धिनेवाला छैन। अब हामीले गर्न खोजेको के हो भन्ने कुरातिर मात्रै म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो आज राप्रपा एकीकृत अभियान भनेर जुन बाइनरमा लेखिएको छ, यो लेखिनुको कारण राप्रपाबाट डाक्टर प्रकाश चन्द्र लोहनी मञ्चमा आसीन हुनुहुन्छ, त्यस्तै त्यो पार्टीका महत्त्वपूर्ण नेताहरू पनि मञ्चमा आसीन हुनुहुन्छ। राप्रपा नेपाल समानान्तरका हामी पदाधिकारी मञ्चमा छौँ। त्यसै गरी विभिन्न दलका नेताहरू यहाँ आसीन मञ्चमा देखिराखेको छु मैले। त्यसै गरी राप्रपा नेपालका केन्द्रीय सदस्यहरू पनि यो नेतृत्वप्रति शङ्का भएकोले यही मञ्चमा आसीन देखिराखेको छु म केहीलाई। म यही मञ्चबाट केही सदस्यलाई कारवाही गर्न लाग्नुभएका कमल थापालाई आज एक दिन रोक्नुहोस् भन्न चाहन्छु। प्रजातन्त्रमा मुडे पल्ले चल्दैन। यो बेला कसैसँग लक्षित छैन र कसैको विरुद्धमा पनि होइन। यो बेला राष्ट्र र देशको निमित्त हो भन्ने कुराहरू म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। हामीले यो राप्रपा एकीकरण अभियान भनिराख्दा कमल थापाले जसरी सबैलाई कारवाही गरेर हटाए भन्दैमा कमल थापालाई हटाउनु पर्छ भनेका छैनौँ। देशमा असाध्यै कठिन चुनौती छन्। म कुपन्डोलबाट आज यहाँ आइपुग्दा 2 घन्टा लागेको छ। त्यो किन भयो? यो 2072 साल आश्विन 3 गतेको संविधानको जड हो। त्यो संविधान नेपाली जनताले मानेका छैनन् र त्यो संविधानप्रति विश्वास गरेका छैनन्। त्यसैले आज विभिन्न दलले त्यसैको विरुद्धमा नेपालको राजधानी घेराउ गरिराखेका छन्। दाजुभाइ दिदीबहिनीहरू, सबैलाई नसमेटिएको संविधानबाट देशको हित हुँदैन। हामीले भनिराखेका छौँ, नेपाली जनताको पहिचान हिन्दू राष्ट्र त्यो समाप्त भएको छ। नेपालको राजसत्ता अवैधानिक तरिकाबाट हटाइएको छ। हामी त्यो मान्न तयार छैनौँ। जहिलेसम्म यी दुईटा कुराहरू स्थापित गर्न सक्दैनौँ, तहिलेसम्म एक थोप्पा रगत भएसम्म यो धरती मुलुकमा लडिराख्ने अठोट हामीले पनि गरेका छौँ दाजुभाइ। आजको सभा विशेष गरी राप्रपा, राप्रपा नेपाल, राप्रपा नेपाल समानान्तर मात्र नभई अन्य साना दल, विभिन्न यससँग आबद्ध संघ संस्थाहरू सबै एकजुट भएर यो राष्ट्रको निमित्त सहकार्य गरेर अब सडकमा लडेर भए पनि एउटा बलियो राष्ट्रवादी शक्ति बनाउन आवश्यक छ। त्यसको लागि हामी भेला भएका हौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म तपाईँहरूसँग के निवेदन गर्न चाहन्छु भने राष्ट्रियताको निमित्त, राष्ट्रको निमित्त जस्तोसुकै मूल्य चुकाउनु परेछ भने पनि हामी पछि पर्ने छैनौँ भन्ने कुराहरू तपाईँलाई विश्वास दिलाउँदै छिटोभन्दा छिटो यो राष्ट्रिय निर्माता ठुलो एउटा राष्ट्रवादी शक्ति निर्माण गर्नको निमित्त हामी को को बसेर सक्छौँ भन्ने कुराहरूको छिटोभन्दा छिटो छलफल गर्न आवश्यक भएको कुराहरू म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। म विशेष गरी नेतागणसँग पनि के अनुरोध गर्न चाहन्छु भने जनतामुखी कार्यकर्ता, कार्यकर्तामुखी नेता हुन आवश्यक हुन्छ दाजुभाइ दिदीबहिनीहरू। कार्यकर्ताले जनतामा नजाने हो र जनताका कार्यकर्ताको कुरा नेताले नसुन्ने हो भने हामी कहिले पनि यो राष्ट्रका निमित्त हामी जतिसुकै भाषण सभा गरे पनि हामीले पूर्ति गर्न सक्ने छैनौँ। त्यसैले यसको निमित्त पनि हामी अब लड्नुपर्ने जरुरी छ। त्यसकारणले राप्रपा नेपालका पार्टी पङ्क्ति नेतृत्वहरूलाई निवेदन गर्न चाहन्छु, राप्रपालाई पनि निवेदन गर्न चाहन्छु। अब राप्रपा नेपालबाट यो सभा गरिरहनु हुने उहाँहरूले चाहिँ अब मिलेर जाने कुरामा स्वीकार्नु भएको छ। हामी पनि त्यसमा सहकार्य गर्न तयार छौँ। सबै एकै ठाउँमा बसेर यो पार्टीलाई एउटै विचार र सिद्धान्तको पार्टी बलियो बनाउनको लागि अन्य साना दल र सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने उद्घोषका साथ यो समयको अभावले म लामो कुरा गर्न चाहन्न। बैठक र सभा समारोहमा गर्ने नै छु। त्यसकारण यहाँहरूसँग बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
अब म मन्तव्यको निमित्त राप्रपा नेपाल समानान्तरका कार्यवाहक अध्यक्ष श्रद्धेय दाई गणेश शेरचनज्यूलाई आमन्त्रण गर्दछु।
श्रद्धेय यस उपत्यका कार्यकर्ता भेलाका अध्यक्षज्यू, विभिन्न पार्टीका समादरणीय नेतावर्ग, विभिन्न हाम्रा राप्रपा नेपाल समानान्तरका पदाधिकारी साथीहरू, उपस्थित देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, आज यसरी चासो लिएर हामी सबै राष्ट्रको लागि, देशको लागि, यो माटोको लागि एक हौँ, मिलेर जाउँ, बलियो बनाउँ भन्ने जो कुरा यहाँ उत्थान भएको छ, विषयवस्तुमा आएको छ, अत्यन्त अत्यन्त प्रशंसनीय, सुन्दर र राम्रो पक्ष हो। म यसलाई प्रशंसा गर्छु। र मैले निम्तो पाउँदा यसका प्रमुख अभियन्ता मन्त्री केशवबहादुरलाई टेलिफोनमा भनेका थिएँ, राप्रपा एकीकृत भन्नुभन्दा पनि राष्ट्रवादी एकीकरण अभियान भनेर राख्दा कसो हुन्छ भनेर मैले कौतूहलता जनाएको थिएँ, जिज्ञासा राखेको थिएँ। तैपनि जसरी भए पनि आउनुहोस्, आफ्नो कुरा राख्नुहोला भन्नुभएको छ। म त्यो कुरामा विशेष ध्यान दिनुपर्छ कि मेरो मनसाय छ। म यहाँ उभिएको छु। म यो माइक भनेको भगवान सरह हुन्छ। यहाँ जे बोलिन्छ सत्य कुरा बोल्नुपर्छ र त्यसमा पनि श्री 5 बडा महाराज धीराज सरकार पृथ्वीनारायण शाहको फोटोमा साक्षी राखेर जो कुरा हामी गर्न गइरहेका छौँ, मैले पूर्वाग्रह आग्रहका साथ केही कुरा भन्दिनँ। आज यस मञ्चमा राप्रपा नेपालका अध्यक्ष, हाल गणतन्त्रात्मक मुलुकका परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, संवैधानिक राजतन्त्रका प्रखर वक्ता, हिन्दू अधिराज्यका रथयात्रा गरेर भोट माग्ने अभियन्ताको उपस्थिति देखिन। उहाँलाई आयोजक साथीहरूले नबोलाउनु भएको हो कि स्वयं हो नआउनु भएको मलाई थाहा छैन, किनभने अहिले पनि उहाँ हात्तीमार छापा भने जस्तै राप्रपा नेपाल भनेर बसिराख्नु भएको छ। उहाँले नेपाली जनताले दिएको असीम 6 लाख भोटलाई उहाँले गाईलाई होइन गदामा परिणत गर्नुभयो। त्यति मात्र होइन, राष्ट्र राष्ट्रियता मात्र होइन, संवैधानिक राजतन्त्र हिन्दू अधिराज्यलाई देखिहाल्नु भएको छ। अहिलेको संविधान जस्तो उत्कृष्ट संविधान संसारमा कहीँ छैन र यो संविधानलाई कार्यान्वयनको निम्ति उहाँको प्रमुख भूमिका रहन्छ भनेर उहाँले छेपाराहरूले रङ फेरे जस्तो रङ फेरिरहेको अवस्था छ। उहाँ जस्ता महान, उहाँ जस्ता गद्दार व्यक्तिलाई आज बोलाउनु पर्थ्यो यहाँ, किनभने राप्रपा राप्रपा भन्ने बित्तिकै उहाँलाई पनि छुन्छ। त्यसकारण भुल गर्नुभएको भए अथवा उहाँ नआउनु भएको भए मलाई थाहा छैन, मैले अलि बढी भए भनेको भए क्षमा याचना गरौँ। हामी यहाँ बसेका, माथि डेस्कमा बसेको जति हामी छौँ, म देख्छु बेला बखतमा राजाले हामीलाई प्रधानमन्त्री पनि दिएका, मन्त्री दिएका, त्यति मात्र होइन समाजमा प्रतिष्ठित व्यक्ति बनाएको र सबै कुरा दिएको व्यक्तिहरू छौँ। कोहीले ठुलो पाए होलान्, कोहीले सानो पाए होलान्, कुनै न कुनै रूपमा हामीले आशीर्वाद र माया पाएकै हौँ। तर राज संस्थाले एउटा कुरा दिन बिर्सेछ, त्यो भनेको संस्कार दिन बिर्सेछ, हामीलाई पद्धतिमा बाँच्नुपर्छ भन्ने बिर्सेछ, सामूहिक नेतृत्वमा विकास गर्नुपर्छ भन्ने बाँचेको कुरा बिर्सेको रहेछ। त्यति मात्र होइन, पार्टीका तमाम सक्रिय कार्यकर्ता र ऊर्जावान कार्यकर्ताहरूलाई तेरो मेरो होइन हाम्रो भनेर पार्टीको मान्यता र सिद्धान्तमा अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाएको रहन्छ भन्ने कुरा मलाई महसुस भएको छ। विगत पार्टीको इतिहासमा जब 46 सालको परिवर्तनपछि नेपाली जनतामा कसरी आयो म त्यता जान चाहन्न। हामी पञ्चहरू भन्नेहरू ट्रकमा बसेर लादिएर हिँड्दा समेत ट्रक एक्सिडेन्ट भयो, हामी छरिएर बाटोमा अल्पस्थ अवस्थामा पऱ्यौँ, घाइते भएर बस्यौँ, तर लाठी र मुङ्नो लिएर हामीलाई मार्छ र काट्नु पर्ने छुरी र भाला लिएर आएको कुरालाई स्मरण गर्न चाहन्छु। त्यसरी दर्दनाकपूर्ण अवस्थामा पनि हामीले एकताको निम्ति हाम्रा विचार र मान्यता र सिद्धान्तहरूलाई प्रतिस्थापित गर्दै लानुपर्छ। हामीले यसलाई उजागर गर्दै जानुपर्छ। राष्ट्र राष्ट्रियताको निम्ति, राष्ट्र संस्थाको निम्ति र हिन्दू अधिराज्यको लागि काम गर्नुपर्छ भन्ने अवस्थामा समेत हामीले दुर्भाग्यवश भन्नुपर्छ दुईटा पार्टीमा दर्ता गरायौँ, निर्वाचनमा गयौँ। जनताको चाहना हुँदाहुँदै पनि जनताले चाहेर पनि फुट्दाखेरिको परिस्थिति के हुन्छ भन्ने कुरा हामीले अनुभव भएका छौँ। त्यसपछि फेरि नेपाल राजनीतिमा सशक्त आवाज आयो, पार्टी मिल्नुपर्छ, मिलाउनुपर्छ, एक हुनुपर्छ भनेर भनिसकेपछि हामी एक भयौँ। जनताले त्यसको परिणाम दियो, चुनावमा 21-20 कति जित्यौँ। त्यसपछि हामीलाई मन्त्री हुने, पद प्राप्त गर्ने नमालुम आफ्ना चरणदासहरूलाई जागिर दिने, पद दिने र झुन्ड झुन्डमा हामीले राम्रोलाई भन्दा पनि राम्रो कार्यकर्तालाई, सक्रिय कार्यकर्ता, ऊर्जावान कार्यकर्तालाई भन्दा पनि ढोके पालेर आफ्ना चरणदासहरूलाई मौका दिने काम भयो। त्यति मात्र होइन, पार्टीका मान्य र सिद्धान्तलाई छोडेर काङ्ग्रेसको बुई चढेर कोही प्रधानमन्त्री भए, कोही एमालेको बुई चढेर कोही प्रधानमन्त्री भए र त्यसपछि राप्रपाको परिस्थिति कस्तो भयो? हामी अत्यन्त क्रान्तिकारी पार्टीको रूपमा हामीलाई विकास गर्न खोज्छौँ, हामी अत्यन्त रूपमा अगाडि बढ्न खोज्छौँ। समय एकातिर होस्, परिस्थिति एकातिर होस्, हाम्रा मूल्य, मान्यता, संस्कार, संस्कृतिलाई हामीले छोडेर छलाङ मार्ने भन्छन् नि, विचारमा छलाङ मार्नु पार्छन्। त्यसलाई अर्को साप्ताहिक भाषामा भन्यो भने समय सापेक्ष हिँड्न सक्ने व्यक्तिको रूपमा समूहमा हामीलाई विकास गर्न खोज्छौँ। देशमा सङ्कट परेको अवस्थामा, 10 वर्ष जनयुद्धको अवस्थामा महाराजधिराज ज्ञानेन्द्र सरकारले एउटा अभिभावकको रूपमा मैले देशमा शान्ति कायम गर्छु, शान्ति कायम गर्छु, चुनाव गराउँछु, प्रजातन्त्रलाई दिगो दलिलो बनाउँछु, संस्थागत रूपमा अगाडि बढाउँछु भनेर गर्दा समेत हामीले सहयोग गर्न सकेनौँ। नमालुम कसको प्रपञ्चले हो, दक्षिणको हो कि उत्तरको हो कि अथवा कसको छलकपटले हो, कसको आशय र संरक्षणले हो, त्यो हुन सकेन। देशमा लडाईँ लडिरहेको अवस्थामा, नेपाली जनता त्रासदीपूर्ण वातावरणमा हिँडेको अवस्थामा हामीले हाम्रा मान्यता र संस्थालाई स्वीकार गर्नुको सट्टा गणतन्त्रवादी विचारमा जानुपर्छ भन्ने विचारलाई पनि अङ्गीकार गरेको कुरा म स्मरण गराउन चाहन्छु। अब यहाँ मलाई अप्ठ्यारो छ, मलाई बडो बोल्नुपर्ने अवस्था छ। हामी यो मिश्रण गर्ने कुरा, राम्रो कुरा एकीकृत गर्ने कुरा ठिक छ। मलाई लाग्छ कहिलेकाहीँ मिल्ने राम्रो कुरा हुँदाहुँदै पनि स्वाभाविक रूपमा शरीरको विकास जसरी हुन्छ स्वस्थकर हुन्छ, क्रियाशील हुन सक्छ, राम्रो हुन सक्दछ। तर एउटा कुरा तपाईलाई थाहा छ, सबभन्दा चाँडो मोटाउने कुरा के हो, सबभन्दा चाँडो मोटाएको देखिने कुरा के हो भन्ने एउटा रोग छ। त्यसलाई मैले थाइराइड भन्ने गरेको छु, डाक्टरले त्यही थाइराइड भन्छ। हामी थाइराइड भएर मोटाउने कि राजनीतिक सिद्धान्त र मान्यता र आस्थालाई राष्ट्र, संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य, स्थानीय निर्माण, स्थानीय जनताको अधिकार सम्पन्न भएर अगाडि जाने गणतन्त्रवादी भएर मिल्ने, यो प्रश्नलाई सविस्तार छलफल गर्नुपर्छ। आज मुलुकको परिस्थिति हेर्ने हो भने, नेपाली जनताको स्थिति हेर्ने हो भने हामी यति दिनहीन अवस्थामा छौँ। आज हो कि भोलि मेरो देश कहाँ जान्छ, हामी नेपाली हो कि होइन भन्ने कुराको चिन्ता व्यक्त हुन थालेको छ, चिन्ता गर्न थालिएको छ। त्यसकारण मान्यता, मूल्य, विचारलाई अग्रभागमा राखेर आज देशले जुन आवश्यकता सम्झेको छ, आग्रह र पूर्वाग्रह र कुनै पनि नभएर संस्कारयुक्त रूपमा पार्टी पद्धति अनुसार हामीले अवलम्बन गर्न सक्यौं र तेरो मेरो भन्दा पनि राम्रो मान्छे र हाम्रो मान्छे भन्ने पार्टीका अक्षर सिद्धान्तहरूलाई पालना गरेर जनताको घर दैलोमा गएर, यहाँ त के छ, एउटा उखान छ, तपाईलाई थाहा छ, एकचोटि महादेवले सुमेरु पर्वत घुमेर आउनु भन्दाखेरि गणेश, मेरो नाम पनि गणेशै हो, फेरि मेरो अहिले भुँडी छैन तर वाहनको मुसा, अर्को कुमार। अब कुमारलाई उसको त एकदम मयुर हो के अरे के हो वाहन, दौडिहाले। अब गणेशलाई पर्यो आपत, मुसालाई सोधेछ, होइन यसो यसो भन्ने छ, तीनचोटि परिक्रमा गर्नु भनेको छ, म त सक्दिनँ, तिमीले पनि मलाई भोग्नु सक्दैनौ, के गर्ने भन्दा त्वमेव माता च त्वमेव पिता भने महादेव पार्वतीलाई घुमेपछि भनेर भनेको अवस्थामा उनले चाहिँ अहिले पनि पूजनीय अवस्थामा पुरस्कार पाएको जस्तो गरेर हाम्रा नेताहरूले जनताको बीचमा सुमेरु पहाडमा गएर घुम्नुको सट्टा घर दैलोमा जो चार्छन्, जो हिँड्छन्, जसले तथा नाम कुरा पुर्याउँछन् त्यस्ताहरूलाई मात्रै प्रोत्साहन गर्ने हो भने मलाई लाग्छ एकताको फाइदा छैन। त्यसकारण विनम्रतापूर्वक अनुरोध गर्छु, एकता राम्रो कुरा हो, गर्नुपर्छ। र राप्रपा नेपाल भनेर राप्रपाको सिद्धान्त र मान्यता 48 सालमा जुन स्थापित हुँदा संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य र संविधान अनुसार लेखिएको कुराहरूको मर्म र भावनालाई अहिलेको सान्दर्भिकतामा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि आवश्यकता छ। नेपाली जनताले चाहेको छ, नेपाली जनता त्यसमा उत्सुकता छ, नेपाली जनताले भोट हाल्छ, नेपाली जनताले सहयोग गर्छ, तन मन वचनले पनि नेपाली जनताले यसलाई शिरोधार्य गर्छ भन्ने कुरा महान उद्देश्य प्राप्तिको निम्ति हामीहरू एक गरौँ। राप्रपा नेपाल समानान्तर एकको विरोधी होइन, हामी पनि देशमा इज्जतका साथ नेपाली हौँ भनेर बडा महाराज पृथ्वीनारायण शाहको सरिच्छा शाहवंशीहरूले आजसम्म गरेका कामहरूलाई उजागर गर्दै फेरि राष्ट्रवादी आन्दोलनमा राष्ट्रवादी परिस्थितिलाई उत्थान गर्दै संसारमा हामीले स्वतन्त्र राष्ट्र, हिन्दू अधिराज्य, सङ्घिना बिनाको नेपाल र समृद्धि र विकसित नेपाल हेर्नको निम्ति हामी आतुर छौँ। यो कुराको अहिलेको समयमा अत्यन्त जरुरी छ। त्यसकारण देशको निम्ति अब्बल दर्जाको शहीद हुनको निम्ति पनि हामी मर्न तयार हुनुपर्छ। देशले रगत मागे बलि मलाई चढाउनु भने जस्तै आज देशले रगत मागेको छ नेपाली जनताको। त्यसकारण हामी त्यो गर्न सक्ने सामर्थ्य बनाउन सकौँ, त्यो गर्ने शक्ति बनाउन सकौँ। हाम्रा विचारहरूलाई आग्रह पूर्वाग्रह भन्दा पनि संस्थागत र पार्टीगत पद्धतिमा चलाउन सक्ने परिस्थिति सिर्जना गर्न सक्यो भने निश्चय पनि हाम्रा भावी दिनहरू अत्यन्त सुखद हुनेछन्। हाम्रा सन्ततिले स्वतन्त्र राष्ट्र पाउनेछ, नेपाली राष्ट्र पाउँदैछ। वीर गोर्खालीहरूको इतिहासको एउटा स्वर्ण अक्षरले लेखेर अनुभव गर्न पाइन्छ भन्ने कुराको निवेदन गर्दै समय बढी लिएकोमा क्षमा प्रार्थी गर्छु। केही बढी कुरा मैले भनेको भए पनि क्षमा प्रार्थी गर्छु। एउटा आफ्ना यस्ता बेलामा आफ्ना कुराहरू भन्नु अत्यन्त सान्दर्भिकता हुन्छ भनेर भनेको छु। कसलाई पर्न गएको छ भने क्षमा याचना गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
आदरणीय उपस्थित महानुभावहरू, मैले अघि पनि निवेदन गरिसकेँ, हाम्रो यो एकिकृत राप्रपा निर्माण अभियान जो भेला यो कार्यक्रम छ, यसलाई सगरमाथा टेलिभिजनले लाइभ टेलिकास्ट गरिरहेको छ। म आयोजक समिति तर्फबाट सगरमाथा टेलिभिजनमा आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण महानुभावहरूमा निवेदन गर्न चाहन्छु कि केही समयपछि हामीले व्यवस्थापन गरे अनुसारको खाजा यहाँ उपलब्ध गराउने पनि म जानकारी गराउँदै अब मन्तव्यको निमित्त राप्रपा नेपालका पूर्व प्रवक्ता, केन्द्रीय सदस्य, एकीकृत राप्रपा निर्माण अभियानका अभियान टोलीका सदस्य वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीलाई आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमका सहबजु, पार्टीका राप्रपा पार्टीका उपाध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्षज्यू, श्रद्धेय पार्टीका अन्य नेतागण, यो मलाई यो बोल्ने कि नबोल्ने भन्ने कुराको दोधार जस्तो छ।
यो कुर्सीहरू हेर्दा साथीहरूको धैर्यताको बाँध भत्किसकेका छ। र अर्को कुरा, पार्टीका प्रमुख वक्ताहरूले बोल्न बाँकी नै छ। अगाडि धेरै कुरा बोलिसके, अब मैले बोल्ने कुरै के बाँकी हुन्छ? पछाडि धेरै वरिष्ठ मान्छेहरू बोल्न बाँकी नै छ, अब मैले बोल्नु के छ र भने यो समस्या कहिलेकाहीँ। तैपनि अहिले प्रसङ्गवश केही दुईटा चारटा कुराहरू राख्ने अनुमति चाहन्छु। अलिकति लामो बोल्ने बानी छ, छोट्याउनुस् भन्यो भने म एउटा कानुन व्यवसायी हुँ, जजले पनि तपाईँको कुरा टुङ्गियो भन्यो भने हस् श्रीमान भन्नुपर्छ, त्यस्तै भयो भने मलाई भने हुन्छ। अब वास्तवमा this is an old wine put on a new bottle भने जस्तै यो पुरानै दारू नयाँ नयाँ बोतलमा राखेको जस्तो सबै वक्ताहरूले जे भने पनि कुरा आखिर हामीले 62-63 को आन्दोलन पछाडि देशमा संवैधानिक राज संस्था, बहुदलीय राज्य प्रणाली, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासनको अवधारणा सहितको एकात्मक राज्य व्यवस्थाको बारेमा कुरा गरेका छौं। र त्यसैको सिलसिलामा अब धेरै लामो पृष्ठभूमि जोड्न चाहन्न म। गएको संविधान सभाको निर्वाचनमा राप्रपा नेपालले 6,30,000 मत प्राप्त गरेको छ। त्यसै गरेर हिन्दू राष्ट्रको बारेमा साँच्चै हिसाब राख्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका राजनीतिक दलहरूले प्राप्त गरेको हिन्दू राष्ट्रको पनि मतलाई जोड्ने हो भने 94% ओमकार परिवार बस्ने यो देशमा त्यत्तिकै हिन्दू राष्ट्रको पक्षमा पनि मत प्राप्त भएको छ। आज कालान्तरले हामी राप्रपा एकीकरणको अभियानमा आइपुगेका छौं। अहिले हिजो 6,30,000 मत राप्रपा नेपाललाई दिने आम नेपाली जनताले राप्रपा नेपालको कुनै व्यक्तिलाई मत दिएन, राप्रपा नेपालको सिद्धान्तलाई मत दियो। र पार्टी भनेको नीतिमा चल्छ, पार्टीको नीति हुन्छ, नीतिमा जो हिँड्छ त्यो नेता हुन्छ। अनि त्यो नीति र त्यो नेता भएपछि त्यसले नेतृत्व गरेपछि पार्टी चल्छ। मैले धेरै ठाउँमा भनेको छु, अहिले राप्रपा नेपालमा सैद्धान्तिक विचलन आएको छ। राप्रपा नेपालको नेतृत्व वर्गको मान्छे गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको संविधानलाई उत्कृष्ट भनेर हिँडेका छन्। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको संविधान उत्कृष्ट हो भने तपाई हामी संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक राज्य प्रणाली मान्ने हामी निकृष्ट हो तपाईहरू भन्नुहोस्। तपाईले आफूले आफैलाई तपाईको अनुपस्थितिमा पनि अहिले गणेश शेरचनजीले भन्नुभयो, तपाईको अनुपस्थितिमा पनि म तपाईलाई वकिल हुँ, फोकटमा सल्लाह दिँदैछु, आफूले आफूलाई निकृष्ट नभन्नुहोस्। निकृष्ट हो भनेदेखि राप्रपा नेपालको अध्यक्ष हुन्न भन्नुहोस्, होइन भनेदेखि एउटा मान्छे खसीको मासु र भात खाइराखेको रहेछ। मैले भने, ए यार त त मासु र भात खाइराखेका छस्। उसले भन्यो I am vegetarian भने। हे यार, you are eating mutton and rice and talking to me you are vegetarian. अनि उसले भन्यो no, the God was vegetarian. मैले भन्न खोजेको कुरा, तपाई मासु र भात खाइराख्नु भएको छ, मांसाहारी हो? उसले भन्यो होइन, म त शाकाहारी हुँ भने।
यार मासु खाइराखेका छस्, कसरी शाकाहारी हुन्छ? होइन, बाख्रो त शाकाहारी थियो नि, किनभने बाख्राले त मासु खाँदैन। त्यसै गरेर राप्रपा नेपालका अध्यक्ष र मन्त्री परिषदमा बसेका साथीहरू सिंहदरबारमा बस्नुहुन्छ, गाई काट्न पाउनुपर्छ भन्ने संविधान नेपाली जनताको संविधान नेपाली जनताको हातमा भन्नुहुन्छ। पार्टी अफिसमा आउनुहुन्छ, हिन्दू राष्ट्र गाई त हाम्री माता हुन् भन्नुहुन्छ, किनभने गाईले पनि मासु त खाँदैन, उहाँहरूले गाईको मासु खानुभयो होला। किनभने यो संविधान अन्तर्गत कुनै क्रिस्चियन मानिस राष्ट्रपति भयो भने क्रिसमस डे नेपालमा छुट्टी हुन्छ नि, अनि त्यो क्रिसमस डेका दिन उहाँले गाई काटेर भोज चलाउनु भयो भने राप्रपा नेपालका मन्त्री त्यो भोज खान जाने कि नजाने? तपाईहरुले त्यही भन्नलाई भोट दिएको थियो। त्यसै गर्नको लागि अघि जब हामी सडकमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको बारेमा सडकमा नारा लगाउँदा कुटाई खाएर सडकमा लम्पसार परेर लड्दै थियौं, त्यतिखेर अमेरिकामा भाँडा मोलेर बसेका मान्छेहरू राप्रपा नेपालका नेता भएका छन्। यो विडम्बना हुनुहोस्, नो प्रब्लम, तर तपाईले सिद्धान्तको जुन सौदा गर्नुभयो त्यसको लागि क्षमा हुने कुरा छैन। म तपाईहरूलाई निवेदन गरौँ, हामीले पटक पटक रथयात्रा गर्यौं। रथयात्रा गर्दाखेरि रथमा केशरबहादुर विष्टजी पनि हुनुहुन्थ्यो। मैले फेसबुकमा लेखेँ, रथयात्रामा गाई थियो, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय। तपाईले रथ महाभारतको युद्धमा लिएर जानु भएको छ, गाई लिएर जानुभयो, गाई बचाउन लानुभयो कि मार्नलाई लानुभयो? युद्धभूमिमा गाईको प्रयोग हुँदैन। मैले त्यो कुरा फेसबुकमा लेखेपछि एउटा कुनै ताबेदारले अध्यक्षलाई ज्ञान बुद्धि दिइदियो। फेरि रत्नपार्कको खुला मञ्चमा त्यो रथ गाईको रथ बनाउनेलाई उहाँले दोसल्ला पनि ओढाइदिनु भयो। फेरि मैले के लेखेँ भने महाभारतमा युधिष्ठिरलाई जुवा हराउँदा शकुनीले जति जालसाजी गरेको थियो होला, दुर्योधनले शकुनीलाई पनि दोसल्ला ओढाएको थियो होला, त्यही गरे हो कि भनेर मैले लेखेको थिएँ। एकछिन पर्खनुहोस्, आज 2 वर्ष पछाडि तपाईले रथयात्रामा लगेको गाई त आज काटेर खानको लागि पो लिएर जानुभएको रहेछ, गाई बचाउनको लागि होइन रहेछ नि, प्रमाणित भयो। त्यसै कारण हामीले के भन्यौँ भने अहिले 92% नेपाली जनताको सहभागितामा संविधान बनेको भन्यो। त्यो रथयात्रामा हामीले भ्रष्टाचारको विरुद्ध ठुल्ठुला कुरा गर्यौं। हेर्नुहोस्, नाम लिन पर्दैन, तपाईहरुलाई थाहा छ, नेपाली कांग्रेसको एकजना नेता भ्रष्टाचारको मुद्दामा सजाय पाएपछि उहाँ राजनीतिक कानुनी रूपले